नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म श्रीकृष्ण नेउपाने। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् आगामी संसद अधिवेशनमा प्रस्तुत गरिने विधेयकहरूको तयारीबारे प्रधानमन्त्री पुष्पकमल दाहाल छलफलमा सक्रिय। अघिल्लो संसद अधिवेशनले कानुन निर्माणका प्रभावकारी भूमिका निर्वाह गर्न नसकेको समीक्षा भइरहेका बेला प्रधानमन्त्री दाहाल छलफलमा केन्द्रित। संसदलाई बिजनेस दिने र अधिवेशनलाई प्रभावकारी बनाउन मातहतका मन्त्रालयलाई दाहालको निर्देशन। सरकारले बिजनेस दिएन भन्ने गुनासोलाई यो अधिवेशनले सम्बोधन गर्ने विश्वास। पूर्व राष्ट्रपति विद्या भण्डारीको नजरमा एमाले अध्यक्ष केपी शर्मा ओली नै समकालीन राजनीतिका एकमात्र सर्वाधिक प्रतिभाशाली नेता। कला, साहित्य, विज्ञान तथा धर्म र दर्शनमा गहन ज्ञान हासिल गरेका ओली सबैका लागि प्रेरणाको स्रोत रहेको भण्डारीको टिप्पणी। सघन अध्ययन र लामो सङ्घर्षले खारिएका ओली सबैको ज्ञानको स्रोत भएको पूर्व राष्ट्रपति भण्डारीको बुझाइ। शहीदलाई सम्झिँदै मुलुकभर राष्ट्रिय रूपमा शहीद दिवस मनाइयो। काठमाडौँ महानगरपालिकाले लैनचौरको शहीद स्मारकमा स्मृति सभा गरियो। सुशासन, आर्थिक विकास र समृद्धि मार्फत मात्रै शहीदलाई सच्चा सम्मान हुन्छ भन्नेहरूबाटै मुलुक अधोगतिमा गइरहेको सर्वसाधारणको प्रतिक्रिया। 364 दिन दलीय स्वार्थमा रुमलिनेहरूले एक दिन शहीदको गुणगान गाएर शहीदप्रति नै अपमान गरेको भन्दै राजनैतिक दलहरूप्रति नै तीव्र आलोचना। मालदिप्सको मुख्य विपक्षी दल एमडीपीले राष्ट्रपति मोहम्मद मुइजो विरुद्ध महाअभियोग प्रस्ताव ल्याउने तयारी गरेको समाचारसहित अन्य थुप्रै खबर आज हामीसँग हुनेछन्। तर सबभन्दा पहिले आजका मुख्य मुख्य हेडलाइन। माघ 22 गतेबाट प्रारम्भ हुने संसदलाई बिजनेस दिनेबारे प्रधानमन्त्री प्रचण्डद्वारा कानुन, न्याय तथा संसदीय मामिला मन्त्रालयसँग छलफल। संसदलाई बिजनेस दिने र अधिवेशनलाई प्रभावकारी तुल्याउनु पर्नेमा जोड। भ्रष्टाचारको विश्वव्यापी सूचकाङ्कमा नेपालको 2 स्थान सुधार, अत्याधिक भ्रष्टाचार हुने देशको सूचीमा भने कायमै। देश र जनताका लागि शहादत प्रदान गर्ने शहीदहरूको सम्मानमा प्रधानमन्त्रीद्वारा शहीद स्मारकमा माल्यार्पण। शहीदका सपना पूरा गर्न मन, वचन र कर्मले सबै क्रियाशील रहनुपर्ने प्रधानमन्त्रीको भनाई। पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खानलाई राज्यका गोपनीय दस्तावेज सार्वजनिक गरेको आरोपमा 10 वर्ष जेल सजायको आदेश। झुटो मुद्दामा सजाय सुनाइएको पीटीआईको प्रतिक्रिया। नेपाल पुलिस क्लबलाई पराजित गर्दै चर्च बोइज आहारा गोल्ड कपको सेमिफाइनलमा प्रवेश। चर्च बोइजसँगै 3 स्टार, नेपाल आर्मी र जावलाखेल युथ क्लब सेमिफाइनलमा। सरोकार प्राईम न्युज अब विस्तारमा।
माघ 22 गतेबाट प्रारम्भ हुने संसदलाई बिजनेस दिनेबारे प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले कानून, न्याय तथा संसदीय मामिला मन्त्रालयसँग छलफल गर्नुभएको छ। मंगलबार प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय सिंहदरबारमा मन्त्रालयका अधिकारीहरू बोलाएर आगामी संसद अधिवेशनमा प्रस्तुत गर्ने विधेयकहरूको तयारीबारे छलफल गर्नुभएको हो। अघिल्लो संसद अधिवेशनले कानून निर्माणका प्रभावकारी भूमिका निर्वाह गर्न नसकेको समीक्षा भइरहेका बेला छलफलमा प्रधानमन्त्रीले संसदमा बिजनेस दिने र अधिवेशनलाई प्रभावकारी तुल्याउनेमा जोड दिनुभएको हो। मन्त्रालयलाई निर्देशित गर्दै बैठकमा प्रधानमन्त्रीले अघिल्लो वर्ष संसदले कानून निर्माणमा उदाहरणीय काम गर्न सकेन भन्ने समीक्षा रहेको र सरकारले पनि बिजनेस दिएन भन्ने मत रहेको भन्दै यसपटक त्यस्तो नहुने विश्वास व्यक्त गर्नुभयो। छलफलमा मुख्य सचिव डाक्टर वैकुण्ठ अर्यालले कानुनी परीक्षण र आर्थिक दायित्वको समेत परीक्षण भइसकेका विधेयकहरू छिटो संसद पठाउनु पर्ने बताउँदै त्यसका लागि आवश्यक तयारी गर्न मन्त्रालयलाई निर्देशित गर्नुभयो। बैठकमा मन्त्रालयका सचिव उदयराज सापकोटाले आगामी संसद अधिवेशनमा प्रस्तुत गर्ने विधेयकहरूका निम्ति मन्त्रालयले आवश्यक गृह कार्य गरेको बताउँदै यस अधिवेशन प्रारम्भ हुने बित्तिकै केही बिलहरू पेश गर्न सकिने गरी तयारी गरिएको बताउनुभयो। विश्वमा व्यापक भ्रष्टाचार हुने मुलुकहरूको सूचीमा नेपालले केही सुधार गरेको छ। ट्रान्सपरेन्सी इन्टरनेसनलको भ्रष्टाचार अवधारणा सूचाङ्क सीपीआई 2023मा नेपालले केही सुधार गर्दै 110औं स्थानबाट 118औं स्थानमा उक्लिएको हो। ट्रान्सपरेन्सी इन्टरनेसनलले मंगलबार काठमाडौँमा सीपीआई प्रतिवेदन सार्वजनिक गर्दै 180 मुलुकमध्ये नेपाल 35 अङ्कका साथ 108औं स्थानमा रहेको जनाएको हो।
सूचाङ्कमा डेनमार्क 90 अङ्कका साथ सबैभन्दा कम भ्रष्टाचार हुने मुलुक र 11 अङ्क प्राप्त गरी सोमालिया सबैभन्दा बढी भ्रष्टाचार हुने मुलुकका रूपमा सूचीकृत भएका छन्। सूचाङ्कमा 100 अङ्कले अति स्वच्छ र 0 अङ्कले अति भ्रष्ट जनाउँदछ भने 35 अङ्कभन्दा कम स्कोर ल्याउने मुलुकहरू गम्भीर भ्रष्टाचारको समस्यामा परेको मानिन्छ। कार्यक्रममा ट्रान्सपरेन्सी नेपालकी अध्यक्ष पद्मिनी प्रधानाङ्गले गत वर्षको तुलनामा नेपालको अङ्कका केही सुधार भए पनि भ्रष्टाचार व्याप्त मुलुकहरूको श्रेणीमै कायम रहेको बताउनुभयो। उहाँले भ्रष्टाचार विरुद्धको जनचाहना सम्बोधन गर्न सरकार यथाशीघ्र अति गम्भीर हुन जरुरी रहेको बताउनुभयो। प्रधानाङ्गले संसदमा विचाराधीन रहेका भ्रष्टाचार विरोधी ऐन कानूनलाई फितलो बनाउने प्रयास रोक्नुपर्ने, राजनीतिक व्यक्ति उप भ्रष्टाचारका मुद्दामा निष्पक्ष अनुसन्धान तथा कारबाही गर्न ट्रान्सपरेन्सी इन्टरनेसनलले माग गरेको बताउनुभयो। त्यस्तै उहाँले मन्त्रिपरिषदको नीतिगत निर्णयका नाममा भ्रष्टाचारको अनुसन्धानबाट उन्मुक्ति पाउने व्यवस्थाको अन्त्य गर्न माग गरिएको जानकारी दिनुभयो।
30, 2024 ट्रान्सपरेन्सी इन्टरनेसनल टिआईद्वारा करप्सन पर्सेप्सन्स इन्डेक्स CPI 2023 भ्रष्टाचार अवधारणा सूचकाङ्क 2023 सार्वजनिक गरिएको छ। 180 देश सम्मिलित यस सूचकाङ्कमा डेनमार्क 80 अङ्क प्राप्त गरी सबैभन्दा कम भ्रष्टाचार हुने मुलुक र सोमालिया 11 अङ्क प्राप्त गरी सबैभन्दा बढी भ्रष्टाचार हुने मुलुकका रूपमा सूचीकृत भएका छन्। यस सूचकाङ्कमा 100 अङ्कले अति स्वच्छ र 0 अङ्कले अति भ्रष्ट जनाउँदछ। ट्रान्सपरेन्सी इन्टरनेसनलले आफ्नो प्रेस वक्तव्यमा न्याय प्रणालीको स्वतन्त्रताबाट मात्र भ्रष्ट आचरणमाथि कारवाही बढ्ने र शक्ति सन्तुलन हुनेतर्फ सरकारहरूको ध्यान आकर्षण गरेको छ। CPI 2023 को विश्वव्यापी सन्देश। विगत एक दशकमा सार्वजनिक क्षेत्रको भ्रष्टाचार नियन्त्रण गर्ने कार्यमा प्रगति हुन सकेको छैन। सरकारहरू भ्रष्टाचार नियन्त्रण गर्ने कार्यमा असफल रहेका छन्। कमजोर न्याय प्रणालीले भ्रष्टाचारलाई मलजल पुर्याएको छ। निरङ्कुश हुन वा लोकतान्त्रिक नेताहरूले न्यायलाई अवमूल्यन गरेकाले भ्रष्टाचारमा दण्डहीनता बढेको छ। CPI 2023 मा नेपाललाई 100 अङ्कमा 35 अङ्क 108औं स्थान दिइएको छ। CPI 2022 मा नेपालको अङ्क 34 र 110औं स्थान रहेको थियो। सूचकाङ्कमा यस वर्षको औसत अङ्क 43 रहेको छ। एसिया प्रशान्त क्षेत्रको औसत स्कोर 45 रहेको छ। विश्वका 2/3 मुलुकले 50 भन्दा कम अङ्क पाएका छन्। यसले ती देशमा भ्रष्टाचार गम्भीर समस्याको रूपमा रहेको उल्लेख गरिएको छ। गत वर्षको तुलनामा नेपालको अङ्कमा यस वर्ष केही सुधार भए तापनि भ्रष्टाचार व्याप्त मुलुकहरूको श्रेणीमै यस वर्ष पनि नेपाल कायमै रहेको छ। CPI 2023 मा दक्षिण एसियाली राष्ट्रहरूमध्ये भुटानले 68 अङ्क 26औं स्थान प्राप्त गरेको छ। भारतले 39औं अङ्क 93औं स्थान, माल्दिभ्सले 39औं अङ्क 93औं स्थान, नेपालले 35 अङ्क 108औं स्थान, श्रीलङ्काले 34 अङ्क प्राप्त गरी 115औं स्थान, पाकिस्तानले 29 अङ्क प्राप्त गरी 133औं स्थान, बङ्गलादेशले 24 अङ्क प्राप्त गरेर 149औं स्थान र अफगानिस्तानले 20 अङ्क प्राप्त गरी 162औं स्थान प्राप्त गरेका छन्। छिमेकी मुलुक चीनले 42 अङ्क प्राप्त गरी 76औं स्थान प्राप्त गरेको छ। संसदमा विचाराधीन रहेका भ्रष्टाचार विरोधी ऐन कानुनलाई फितलो बनाउने प्रयास रोक्न, राजनीतिक व्यक्ति उप भ्रष्टाचारका मुद्दामा निष्पक्ष अनुसन्धान तथा कारवाही गर्न, सार्वजनिक पदाधिकारीहरूको सम्पत्ति जाँच गरिने सरकारको प्रतिबद्धता कार्यान्वयन गर्न र राजनीतिक पदाधिकारीहरूद्वारा मन्त्री परिषदको नीतिगत निर्णयका नाममा भ्रष्टाचारको अनुसन्धानबाट उन्मुक्ति पाउने व्यवस्थाको अन्त्य गर्न ट्रान्सपरेन्सी इन्टरनेसनल नेपाल जोरदार माग गर्दछ।
CPI 2023 मा दक्षिण एसियाली राष्ट्रहरूमध्ये भुटानले 26, भारत 93, माल्दिभ्सले 93, श्रीलङ्का 115, पाकिस्तान 133, बङ्गलादेश 149 र अफगानिस्तान 162 स्थानमा रहेको छ। देश र जनताका लागि शहादत प्रदान गर्नेहरूको सम्झनामा विभिन्न कार्यक्रम गरी शहीद दिवस मनाइएको छ। सोही क्रममा काठमाडौँ महानगरपालिकाको आयोजनामा मंगलबार बिहान शान्ति बाटिकादेखि शान्ति स्मारक लैनचौरसम्म प्रभात फेरी निकाली शहीदको स्मारकमा माल्यार्पण गरिएको छ। सुरक्षा निकायको ब्यान्ड टोली र मार्च पास टोली सहितको प्रभात फेरी शहीद स्मारक लैनचौर पुगे ज्ञात अज्ञात शहीदप्रति श्रद्धाञ्जली अर्पण गरिएको हो। दिवसका अवसरमा लैनचौरको शहीद स्मृति पार्कमा आयोजित कार्यक्रममा सम्बोधन गर्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जहानिया राणा शासनको अन्त्य र लोकतन्त्रको स्थापनाका निम्ति विक्रम सम्वत 1997 सालमा आफ्नो जीवनको बलिदान गर्नुहुने महान शहीदहरू शुक्रराज शास्त्री, धर्मभक्त माथेमा, दशरथ चन्द, गङ्गालाल श्रेष्ठ लगायतको स्मरण र सम्मानमा प्रत्येक वर्ष माघ 16 गतेलाई शहीद दिवसको रूपमा मनाउँदै आएको भन्दै शहीदका सपना पूरा गर्न मन, वचन र कर्मले सबै क्रियाशील रहन आवश्यक रहेको बताउनुभयो। उहाँले शहीदहरूले देखेका सपना र गरेको अठोटलाई शिरोधार्य गर्नुपर्ने भन्दै क्रान्तिका बाँकी कार्यभारहरू पूरा गर्न संकल्प गर्ने दिन भएको पनि बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले राष्ट्रियता, लोकतन्त्र र जनजीविकाको पक्षमा सङ्घर्ष गर्ने क्रममा बलिदान गर्ने शहीदहरू विगत, वर्तमान र भविष्यका निम्ति समेत सबैका लागि प्रेरणाका स्रोत र पथ प्रदर्शक रहेको बताउनुभयो। उहाँले आजको दिन महान शहीदहरूको स्मरणका साथै देश र जनताको मुक्ति एवं प्रगतिका निम्ति उहाँहरूले देख्नु भएको सपना र गर्नुभएको अठोटलाई शिरोधार्य गर्दै क्रान्तिका बाँकी कार्यभार पूरा गर्न संकल्प गर्न आग्रह गर्नुभयो।
जहानिया राणा शासनको अन्त्य र लोकतन्त्रको स्थापनाका निम्ति विक्रम सम्वत 1997 सालमा आफ्नो जीवनको बलिदान गर्नुहुने महान शहीदहरू शुक्रराज शास्त्री, धर्मभक्त माथेमा, दशरथ चन्द, गङ्गालाल श्रेष्ठ लगायतको स्मरण र सम्मानमा हामीले प्रत्येक वर्ष माघ 16 गतेलाई शहीद दिवसको रूपमा मनाउँदै आएका छौँ। यस सन्दर्भमा आफ्नो जीवन अर्पण गर्ने महान शहीदहरूप्रति श्रद्धापूर्वक स्मरणका साथ हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु र सम्पूर्ण बेपत्ता भएका योद्धाहरूप्रति उच्च सम्मान र स्मरण गर्दछु। नेपाली समाजको राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक रूपान्तरण र समावेशी लोकतन्त्र स्थापनाका निम्ति महान शहीदहरूले उच्च बलिदान गर्नुभएको छ। राष्ट्रियता, लोकतन्त्र र जनजीविकाको पक्षमा सङ्घर्ष गर्ने क्रममा बलिदान गर्ने शहीदहरू विगत, वर्तमान र भविष्यका निम्ति समेत हामी सबैका लागि प्रेरणाका स्रोत र पथप्रदर्शक रहिरहनेछन्। आजको दिन महान शहीदहरूको स्मरणका साथै देश र जनताको मुक्ति एवं प्रगतिका निम्ति उहाँहरूले देख्नुभएको सपना र गर्नुभएको अठोटलाई शिरोधार्य गर्दै क्रान्तिका बाँकी कार्यभार पूरा गर्न सङ्कल्प गर्ने दिन पनि हो। त्यसका निम्ति मन, वचन र कर्मले हामी सबै क्रियाशील रहन सकौँ भन्दै फेरि एकपटक महान शहीदहरूप्रति भावपूर्ण श्रद्धा सुमन अर्पण गर्दछु। धन्यवाद।
कार्यक्रममा काठमाडौँ महानगरपालिकाकी उपप्रमुख सुनिता डंगोलले शहीदले देख्नुभएको सपनालाई साँचो अर्थमा कार्यान्वयन गर्नका लागि अहिले सबैका बीचमा साझा संकल्प चाहिएको बताउनुभयो। उहाँले जनताका चाहना बमोजिम सेवा सुविधा उपलब्ध गराउन, स्वतन्त्रता र सँगसँगै समता र समुचित उपभोग गर्न शहीदहरूको सपना साक्षी राखेर एकजुट भएर काम गर्ने बेला आइसकेको बताउनुभयो। समृद्धिको मूल आधार भनेको आर्थिक विकास र रोजगारी रहेको भन्दा यसलाई सार्थक बनाउनका लागि महानगरले आफ्नो क्षेत्र र अधिकारभित्र रहेर काम गरिरहेको उल्लेख गर्नुभयो।
हुकुमी शासनको अन्त्य, जनताको स्वतन्त्रता र त्यसै गरी स्वाधीनताका लागि शहीदहरूले व्यक्तिगत सुख सुविधा त्यागेर प्राण आहुति गर्नुभएको छ, राष्ट्रको लागि ज्यान व्यतीत गर्नुभएको छ। यही बलिदानको जगमा टेकेर आज हामी जसरी सबैजनाले शासन, स्वतन्त्रता र त्यसै गरी स्वाधीनताको उपयोग गरिरहेका छौँ। हामीले अहिले प्रयोग गरिरहेको लोकतान्त्रिक शासन व्यवस्था पनि यसैको नतिजा हो। शहीदले देख्नुभएको सपना र त्यसलाई साँचो अर्थमा कार्यान्वयन गर्नका लागि भने अहिले हामी सबै बीचमा साझा सङ्कल्प चाहिएको छ।
जनताका चाहना बमोजिम सेवा सुविधा उपलब्ध गराउन, स्वतन्त्रता र सँगसँगै समताको समुचित उपभोग गर्न शहीदहरूको सपना साक्षी राखेर एकजुट भएर काम गर्ने बेला आइसकेको छ। यो नै उहाँहरूप्रति सच्चा श्रद्धाञ्जली हुनेछ।
कार्यक्रममा गृहमन्त्री नारायण काजी श्रेष्ठ, परराष्ट्र मन्त्री नारायण प्रकाश साउद लगायतको उपस्थिति रहेको थियो।
पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले पूर्व प्रधानमन्त्री केपी ओली सर्वाधिक प्रतिभाशाली नेता भएको बताउनु भएको छ। मंगलबार काठमाडौँमा संसदमा केपी शर्मा ओली नामक पुस्तक लोकार्पण गर्दै भण्डारीले समकालीन राजनीतिक नेताहरूमा पृथक पहिचान बनाउन सफल सर्वाधिक प्रतिभाशाली नेता भएको बताउनु भएको हो। उहाँले ओलीले संसदमा गर्नुभएका भाषणहरू पनि राजनीतिक हिसाबले मात्रै नभएर बहुविधागत ज्ञानका दृष्टिकोणले समेत महत्त्वपूर्ण भएको धारणा राख्नुभयो। नेपालको लोकतान्त्रिक शासन व्यवस्था र राष्ट्रिय विकासका लागि राजनीतिक नेताहरूले गरेका सार्वजनिक अभिव्यक्तिहरूको दस्तावेजीकरणले ठूलो महत्त्व राख्ने उहाँले बताउनुभयो। यस्ता अभिलेखहरू भावी पुस्ताका लागि विगत नियाल्ने आँखीझ्याल र इतिहास अध्ययनका लागि उपयोगी स्रोत सामग्री बन्न सक्ने उहाँको भनाइ छ।
आज लोकार्पण गरिएको संसदमा केपी शर्मा ओली पुस्तक नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री श्री केपी शर्मा ओलीले प्रजातन्त्रको पुनर्स्थापना पछिका 3 दशकको अवधिमा एक निर्वाचित जनप्रतिनिधिको रूपमा सांसद, मन्त्री एवं प्रधानमन्त्रीका हैसियतले संसद, व्यवस्थापिका संसद तथा संविधान सभालाई गर्नुभएका सम्बोधनहरूको एक बृहत अभिलेख हो। यस पुस्तकका नायक श्री केपी शर्मा ओलीज्यू समकालीन राजनीतिक नेताहरूमा पृथक पहिचान बनाउनु भएको नेता हुनुहुन्छ। सर्वाधिक प्रतिभाशाली नेताका रूपमा उच्च स्थान प्राप्त गर्न सफल उहाँ नेकपा एमालेको अध्यक्ष र प्रधानमन्त्री समेत भइसक्नु भएको व्यक्तित्व हुनुहुन्छ। उहाँ राजनीतिका साथै कला, साहित्य, संस्कृति एवं धर्म, दर्शन र विज्ञान लगायतका विषयमा समेत गहन ज्ञान भएको नेता हुनुहुन्छ। सघन अध्ययन र सङ्घर्षमय जीवनको लामो अनुभवले खारिनुभएका नेता ओली हाम्रा लागि सदैव प्रेरणा र ज्ञानको स्रोत हुनुहुन्छ। यसर्थ श्री केपी शर्मा ओलीले संसदमा गर्नुभएका भाषणहरू पनि राजनीतिक हिसाबले मात्र नभएर बहुविधागत ज्ञानका दृष्टिकोणले समेत महत्त्वपूर्ण छन् र ती सङ्कलनीय एवं सङ्ग्रहणीय पनि रहेका छन्। त्यसैले पनि यस पुस्तकको विशेष महत्त्व रहेको छ। निरङ्कुश तानाशाही शासन व्यवस्थाको अन्त्य, लोकतन्त्र र मानव अधिकारको स्थापना, जनअधिकारको पक्षमा राजनीति गर्ने सिलसिलामा उहाँले 14 वर्ष लामो कष्टपूर्ण जेल जीवन बिताउनु भएको छ। आम पाठकलाई कुनै निश्चित समय अवधिको परिवेश, चुनौतीहरू र जनताका आकाङ्क्षाहरू बुझ्न समेत यस्ता अभिलेखहरू उपयोगी हुन सक्दछन्। लोकतन्त्रमा नागरिकहरूलाई उनीहरूको जीवनमा असर गर्ने निर्णयहरू र आफूले चुनेर पठाएका प्रतिनिधिले गरेका कामहरूका बारेमा जानकारी प्राप्त गर्ने अधिकार हुन्छ। सार्वजनिक भाषणहरूको दस्तावेजीकरणले एकातर्फ राजनीतिक नेताहरूलाई आफूले जनताका सामु गरेका बाचाहरू, घोषणाहरू र गरेका कार्यहरूका लागि जवाफदेही बनाउन सहयोग गर्दछ भने अर्कोतर्फ आफ्ना विचार, दृष्टिकोण एवं पहलहरूलाई जनता समक्ष पुर्याउन सञ्चार पुलको काम समेत गर्न सक्छ भन्ने मलाई लाग्दछ।
त्यस्तै एमाले अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले जनताले थाहा पाउने गरी लोकतन्त्रलाई अघि बढाउन नसके लोकतन्त्र नै खतरामा पर्ने बताउनुभयो। ओलीले राजनीतिक लोकतन्त्रका लागि चाहिने र लोकतन्त्र देश विकास जनताको हितका लागि आवश्यक रहेको बताउनुभयो। लोकतन्त्रको विकल्प लोकतन्त्र नै हुने उहाँको भनाइ छ। आफूले संसदमा बोल्दा देशप्रति र जनताप्रतिको निष्ठाका साथ बोल्ने गरेको ओलीले बताउनुभयो। आफूले निष्ठाका साथ राजनीति गरेको र आफ्नो राजनीति जनता र सुशासनप्रति निष्ठाको धारमा अघि बढेको ओलीले दावी गर्नुभयो।
असन्तुष्ट जनता जति खतरनाक चिज केही हुँदैन, त्यसले विश्लेषणात्मक होइन भावनात्मक ढङ्गले काम गर्दछ, भावनामा बग्छ। जब देश भावनामा बग्न थाल्यो भने अनर्थ बाहेक केही पनि हुँदैन। देश भावनाले चल्दैन, देश सही नीति र सही व्यवहारबाट देश चल्छ। त्यसकारण लोकतन्त्रलाई मैले 48 सालमा बोल्दाखेरि पनि त्यति बेर भनेको छु, हामीले एक तहको राजनैतिक परिवर्तन हासिल गर्यौँ, यसलाई सही ढङ्गले सदुपयोग गरेनौँ भने अनेक प्रकारका बेठिक कुराहरू प्रतिक्रिया स्वरूप हुन सक्दछन्, आउन सक्दछन्। आउँदा तिनीहरू फैलिन सक्दैनन् यदि जनताको साथ सहयोग पाएनन् भने। तर ग्राउन्ड त्यस्तो भयो भने माओवादीले गलत गर्यो, माओवादीको गलतले जनताको साथ पनि फेरि अलिक पायो। संसदमा बोल्दा, अन्यत्र बोल्दा देशप्रतिको जनताप्रतिको त्यही निष्ठाका साथ बोलेको छु। तर मैले अघि नै भने, अहिले आएर मलाई अलिक बोध हुँदैछ, अलिक सावधानी साथ बोल्नुपर्ने रहेछ, अलिक होसियार भएर बोल्नुपर्ने रहेछ। म यति निष्फूर्ति साथ फ्री स्टाइलले भने झन्डै झन्डै दाहालजीले भने जस्तै के मिसाइल अरे, अनकन्ट्रोल मिसाइल जस्तै मैले ड्याङ ड्याङ मिसाइल हानिदिने हो, त्यस पाराले बोलेँ। तर अलिक यसको अर्थ सावधानीको कमी हो, तर विचारमा त्रुटि होइन। मिसाइल मैले ठिक ठाउँमा ताकेर हानेको छु, तर एउटा हान्दा पुग्ने ठाउँमा कहिले कहिले 5-7वटा हानेको छु, त्यसैलाई कन्ट्रोल भन्नुभएको।
पुस्तकमा 2048 सालदेखि 2074 सालसम्म ओलीले सम्बोधन गरेका मन्तव्यहरूलाई समावेश गरिएको छ।
प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठक सरकारका मन्त्री उपस्थित नभएपछि स्थगित भएको छ। सुरक्षण मुद्रण विधेयकको सम्बन्धमा छलफल गर्न समितिले संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्मालाई बोलाएको थियो, तर मन्त्री उपस्थित नभएपछि बैठक प्रभावित भएको हो। बैठकमा समिति सदस्यहरूले विधेयकमाथिको छलफलमा सम्बन्धित मन्त्रीको उपस्थिति हुनुपर्ने बताएका थिए। मन्त्रीलाई उपस्थित गराएर मात्रै बैठक चलाउनु पर्ने सुझाव सदस्यहरूले दिएपछि बिहिबार बस्ने गरी बैठक स्थगित गरिएको हो।
नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइरालाले कोशी प्रदेश सरकारले नेताहरूको सेवा सुविधा थप्ने गरी ल्याएको अध्यादेशको विरोध गर्नुभएको छ। मंगलबार विराटनगर महानगरपालिका वडा नम्बर 7 मा समुदायमा कंग्रेस अभियानको सुरुवात गर्दै कोइरालाले मुलुकको आर्थिक अवस्था जर्जर भइरहेका बेला नेताहरूलाई सेवा सुविधा थप्ने भन्दा पनि घटाउनु पर्ने बताउनुभयो। नेता कोइरालाले मुलुकको अर्थतन्त्र चरम सङ्कटमा परेका कारण कतिपय उद्योग धन्दा, कल कारखाना तथा संस्थाहरू बन्द हुने अवस्थामा पुगेको बेला सांसदहरूलाई सेवा सुविधा थप गर्ने कुराले पीडाबोध गराएको बताउनुभयो। उहाँले मुलुकको आर्थिक अवस्थाबारे सबै राजनीतिक दलहरू संवेदनशील बन्नुपर्ने बताउँदै मुलुकमा आर्थिक सङ्कटका साथै आर्थिक अपराध पनि बढ्दै गएको धारणा राख्नुभयो। उहाँले मुलुकको प्रधानमन्त्रीबाटै 3000 शहीद थप्ने कार्यले शहीदहरूको अवमूल्यन हुने जिकिर गर्नुभयो।
आदरणीय साथीहरू, अहिले यही प्रदेशमा एउटा अध्यादेश आयो भन्ने मैले सुने। हामी एकातिर मितव्ययिताको कुरा गरिरहेका छौँ, देशमा आर्थिक सङ्कट छ भनेर भनिरहेका छौँ, तर अर्कोतिर तपाईँ सुविधाहरू थप्दै हुनुहुन्छ। सुविधाहरू घटाउनु पर्ने ठाउँमा हामी सुविधाहरू थपिरहेको सुनिरहेका छौँ। यसले हाम्रा हामीलाई नेपाली कङ्ग्रेसका सबै साथीहरूलाई अत्यन्त पीडा हुन्छ। एकातिर हामीहरू संस्थानहरू बन्द गरौँ भनेर भन्दैछौँ, सरकारले बजेटमा बन्द गरौँ भनेर भन्दैछौँ भने अर्कोतिर सांसदहरूलाई सुविधा दिने कामले चाहिँ नि हामीहरूको यो नेपाली कङ्ग्रेसको साथीहरूलाई कता कता अलिकति पीडा बोध हामीहरूलाई भइरहेको मैले महसुस गरेको छु। आर्थिक समस्याको कुरा गर्दाखेरि फाइनेन्सियल क्राइसिस त छँदैछ, तर सँगसँगै फाइनेन्सियल क्राइमहरू पनि भइरहेको छ। फाइनेन्सियल क्राइसिस र फाइनेन्सियल क्राइमले गर्दाखेरि हाम्रो देश अत्यन्त माने अरू देशहरूले जुन हामीहरूको इभ्यालुएसन गरिरहेको हुन्छ, त्यसलाई मापन गरिरहेको हुन्छ हाम्रो देशको कस्तो छ आर्थिक अवस्था भन्दाखेरि यहाँ सम्पत्ति शुद्धिकरणमा पनि त्यस्तै हाल छ। पैसा विदेशबाट आएको हुन्छ, कहाँबाट पैसा आयो त्यो पनि थाहा छैन मान्छेलाई, डलरका डलर आइरहेको छ। भ्रष्टाचार दिनानुदिन बढेर गएको छ, एक्सन भनेर भएको छैन। यी कुराहरूलाई समष्टिगत हिसाबले हामीहरूले हेर्न जरुरी छ। अस्थिरता पनि छ, सामाजिक अस्थिरता छ, धार्मिक अस्थिरता छ, त्यति मात्रै होइन आर्थिक अस्थिरता पनि भइरहेको छ। अराजकताले देशलाई गाँजिरहेको छ, दण्डहीनता बढेको बढै छ। अब कतिसम्म भने तपाईँको देशको प्रधानमन्त्रीले हिजो हो कि अस्ति 12 जिल्लामा गइकन उहाँले भनिदिनु भयो 3000 अझ हामी थप्छौँ शहीदहरूलाई भनिकन। शहीद दिवसको दिन शहीदहरूलाई अवमूल्यन चाहिँ हामीहरूले गर्नु भएन, त्यो कुरालाई हामीहरूले ध्यान दिनु पर्यो। शहीदको रियल परिभाषालाई हामीहरूले अङ्गीकार गरिकन अगाडि बढ्यो भने त्यो शहीदहरूलाई वास्तवमा सच्चा श्रद्धाञ्जली हुन्छ भन्ने पनि मलाई लाग्छ।
कार्यक्रममा सहभागीहरूले नेपाली कंग्रेसले आफ्नो सिद्धान्तलाई व्यवहारमा परिणत गर्न नसकेको गुनासो गरेका थिए। उनीहरूले स्थानीय समस्याहरू समाधान गर्न अनुरोध गर्दै कंग्रेसलाई आफ्नो कमी कमजोरी सच्याएर हिँड्न आग्रह समेत गरेका थिए।
2080 साल पौष 16 गते विद्युत सर्ट भई घरमा आगलागी भएका तेमाल गाउँपालिका वडा नम्बर 2 फुलडाँडाका आगलागी पीडित आसमान तामाङलाई छानो छाउन जस्तापाता सहयोग गरिएको छ। नेपाली कंग्रेसका काभ्रे सभापति एवं बागमती प्रदेशका खानेपानी ऊर्जा तथा सिंचाई मन्त्री तीर्थ लामा र तेमाल गाउँपालिकाका अध्यक्ष चन्द्रबहादुर तामाङको उपस्थितिमा विभिन्न सामाजिक कार्यमा सक्रिय मनकारी नेपाल तरुण दल प्रदेशसभा 1 का सभापति रामध्वज लामा र नेपाली कंग्रेस प्रतिनिधि सभा क्षेत्रीय कार्य समिति सदस्य शङ्करमान लामाले आगलागी पीडितलाई जस्तापास्ता सहयोग गर्नुभएको हो। पीडित आसमान तामाङको घर निर्माणमा सहयोग पुगोस् भन्ने उद्देश्यले आफूहरूको तर्फबाट सानो सहयोग गरेको रामध्वज लामाले जानकारी दिनुभयो। उनीहरूले तामाङलाई 80,000 रुपियाँ बराबरको 5.5 बन्डल रङ्गीन जस्ता पाता, किला काँटा सहयोग गरेका हुन्। यसअघि कंग्रेसले काभ्रे तेमाल वडा नम्बर 2 को संयोजकत्वमा आसमान तामाङलाई 51,000 रुपियाँ समेत सहयोग गरिसकेको थियो।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सङ्गठित रूपमा आफूलाई घेराबन्दीमा पार्ने षड्यन्त्र भएको बताउनु भएको छ। मंगलबार रासोपाले काठमाडौँमा आयोजना गरेको चियापान कार्यक्रममा लामिछानेले राज्य र विभिन्न शक्तिहरूले सहकारीको विषयलाई लिएर आफूलाई घेराबन्दीमा पार्ने षड्यन्त्र गरेको बताउनु भएको हो। उहाँले आफूले जनताका अगाडि शिर निहुरिने कुनै काम नगरेकाले घेराबन्दीमा पार्ने षड्यन्त्र सफल नहुने उल्लेख गर्नुभयो। उपप्रधान एवं गृहमन्त्रीले चाहेको भएर सहकारी पीडितको समस्या समाधान भइसक्ने भए पनि आफ्नो पछाडि मात्रै लाग्ने काम भएको तर्क गर्नुभयो। उहाँले मुलुकलाई अघि बढाउन राम्रो नेतृत्व र राम्रा नीति चाहिने भएकाले नीति निर्माणमा हस्तक्षेप गर्ने उद्देश्यका साथ पार्टी अघि बढेको धारणा राख्नुभयो। उहाँले आफू र पार्टीलाई जनताले गर्ने प्रश्नले सुधारको बाटो देखाउने बताउनुभयो।
यसमा राम्रो नेतृत्व लिएर गएर मुलुकलाई राम्रा नीतिहरू दिएर परिवर्तन गर्ने बाहेक अर्को कुनै उपायबाट सकिँदैन। त्यसैले सदनमा हाम्रो प्रस्तुतिलाई यहाँले ध्यान दिएर हेर्नुहोला, हाम्रा सांसदहरूले उठाएका विषयवस्तुहरूलाई ध्यान दिएर हेर्नुहोला। बस यही नै हो।
नीति निर्माण तहमा हस्तक्षेप गर्ने र मुलुकलाई चाहिने नीति बनाउने राजनीति गर्नु नै हाम्रो उद्देश्य हो। नै बनाएर गरेको आक्रमणलाई त म टेर्दा पनि टेर्दिनँ, तर आशा र भरोसाका साथ गरिएका हरेक प्रश्नको म सम्मान गर्न चाहन्छु। आज तिनै प्रश्नहरू उठेका कारणले हामी कहीँ गल्ती गर्यौँ कि हिँड्दा, खाँदा, लाउँदा, बस्दा, उठ्दा, बोल्दा, लेख्दा, सदनमा, सडकमा, समितिमा एक एक शब्द नापेर हिसाब गरेर हामी काम गरिरहेका छौँ। ती तिनै प्रश्नहरूले गर्दा हो। प्रश्न सोध्न नछोड्नु होला। देश बनाउँछु भनेर जेल नेल भोगेर आएका नेताहरूलाई आज हामीलाई गरे जति प्रश्न मात्र गरिदिएको भए तिनीहरू भ्रष्ट हुने थिएनन्। मलाई विश्वास छ ती नेताहरू जसले जीवनको परवाह नगरिकन लडेका थिए, ती पैसा कमाउला, घुस खाउला, छोराछोरीलाई पालौला, विदेशमा सुखसयल गरौँला, सम्पत्ति थुप्राउला भनेर चाहिँ आएका थिएनन्। तिनले हामीले जस्तो प्रश्नको सामना गर्नु परेन। त्यतिखेर उनलाई आउने प्रश्नहरू हामीलाई जस्तो धारिलो तिखो हुन सकेन। त्यस कारणले उनीहरू बिग्रिए। हाम्रो लागि प्रश्न योभन्दा कडा होस्, योभन्दा निर्मम होस्। यति प्रश्नले बाँचिँदैन, यति प्रश्नले पुग्दैन हामीलाई, ताकि हेर्न सकौँ नेपाली जनताले हामीलाई हेरिरहेका छन्। एउटा आशा र भरोसाका रूपमा उदाएको नयाँ दल कतै बिग्रेला कि, भत्केला कि, यसका मान्छे पनि तिनै पार्टीका जस्ता होलान् कि भनेर नेपाली जनताले चिन्ता गरेर सोधिएका हरेक प्रश्नको म सम्मान गर्न चाहन्छु। तर सङ्गठित रूपमा, अर्गनाइज रूपमा यसलाई घेर्न सक्छु, यसलाई गलाउन सक्छु, यसलाई लडाउन सक्छु, यसलाई एकपछि अर्को आरोप लगाएपछि यो कमजोर हुन्छ, त्यसपछि यसको बोल्ने ग्राउन्ड हुँदैन, यसको आवाज दबिन्छ भनेर कसैलाई लाग्छ भने सपनामा हुनुहुन्छ, बिउजनुहोस्। असम्भव, असम्भव। मान्छेका रूपमा कैयौँ कमजोरीहरू छन्, तर गल्ती तपाईँको शिर झुक्ने गरी गल्ती गरेको छैन। नेपाली जनताले तिमीहरूले जित्छौ है, तिमीहरूलाई हामी छौँ है, हामी भोट हाल्छौँ, हामी तयार छौँ भनिरहेका छन्। तर यसभित्र पार्टीको आन्तरिक विषयहरूमा हामी कतै गलत प्रतिस्पर्धा त गरिरहेका छैनौँ। बस यही कुराले मात्र अलिकति डर, अलिकति त्रास पैदा गराउँछ साथी हो। सरकारले अथवा गृहमन्त्रीज्यूले साँच्चै यो सहकारी पीडितको लागि चाहिँ न्याय दिनु पर्यो, सहकारी पीडितहरूको लागि काम गर्नु पर्यो। यी सहकारीबाट भएकाहरूलाई समातेर भए पनि यिनको सम्पत्ति कहिले कब्जा गरेर ल्याएर, कानुन ल्याएर, अध्यादेश ल्याएर सबै पीडितलाई बाँड्नु पर्यो भनेर लागि परे भए अहिलेसम्म कैयौँ पीडितहरूले पैसा पाइसक्थे, केही न केही सुरुवात हुन्थ्यो। तर उहाँको ध्यान त यसलाई चाहिँ छोड्नु भएन, यो रवि लामिछानेको केही भेटिन्छ कि खोज्नुहोस् त, यता खोज्नुहोस्, त्यहाँ खोज्नुहोस् त, कहीँ भेटिन्छ कि भनेर यति समय लाउनु भयो, के भए पो पाउनु। अहिले पनि पीडितहरूलाई धेरैलाई अप्ठ्यारो परेकाहरूलाई दिन सकिन्छ, तर उहाँहरूलाई त रवि लामिछानेलाई थुन्नु परेको छ, यसलाई दोषी देखाइदिनु परेको छ, यसलाई डाम्नु परेको छ। सक्नुहुन्न, सक्दै त सक्नुहुन्न, इम्पोसिबल। सहकार्य गर्ने हो भने हामी तयार छौँ। के कुरालाई केन्द्रमा राख्ने, के कुरालाई महत्त्व दिने, त्यसमा भर पर्छ।
त्यस्तै लामिछानेले देश बनाउने मुद्दामा दलहरूका नेताहरूबीच मतभेद भए पनि स्वार्थका विषयमा भने शीर्ष भनेका दलहरू एक हुने गरेको पनि बताउनुभयो।
बागमती प्रदेशका खानेपानी, ऊर्जा तथा सिंचाई मन्त्री तीर्थ लामाले शिक्षा स्वास्थ्य क्षेत्रमा विभेद कायमै रहेकाले यसको अन्त्य गर्नुपर्नेमा जोड दिनुभएको छ। तेमाल गाउँपालिका 6 काभ्रेमा रहेको पञ्चकन्या मावि प्राङ्गणमा आयोजित ठूलो पँधेरो ढुङ्गेधारा खानेपानी आयोजना शिलान्यास एवं विद्यालय पोसाक तथा शैक्षिक सामग्री वितरण कार्यक्रमलाई सम्बोधन गर्दै प्रदेश मन्त्री लामाले प्रजातन्त्रमा समान अवसरको पहुँच आम नागरिकमा हुनुपर्ने धारणा राख्नुभयो। तेमालको समग्र विकासका लागि आफू अहोरात्र खटिरहेको भन्दै मन्त्री लामाले अशिक्षा बेरोजगारीलाई निर्मूल बनाउने दायित्व बोध भएको उल्लेख गर्नुभयो। तेमाल गाउँपालिकाभित्र यस आर्थिक वर्षमा मात्रै 7वटा खानेपानी र 2वटा सिंचाईको आयोजना आफूले ल्याउन सफल भएको उहाँको भनाइ छ। ठूलो पँधेरो ढुङ्गेधारा आयोजनाका लागि 20 लाख रुपियाँ बजेट छुट्याइएको र अपुग रकमका लागि पहल गर्ने प्रतिबद्धता समेत जनाउनुभयो।
के अनुरोध गर्न चाहन्छु भने 15 करोडभन्दा बढी बजेट यो बागमती प्रदेशको यो गाउँपालिकाभित्र हामीले विनियोजन गर्न सफल भएको छ। त्यति मात्र होइन, काभ्रेको 13वटा पालिकामा लगभग 14-15 करोडभन्दा बढी सबै पालिकामा बागमती प्रदेशको खानेपानी मन्त्रालयले, खानेपानी सिँचाइ तथा ऊर्जा मन्त्रालय हामी बजेट विनियोजन गर्न सफल भएको छ। रोशीमा लगभग 35 करोडभन्दा बढी एउटै पालिकामा बजेट विनियोजन गरेको छ। त्यसकारण म तमाम दाजुभाइ दिदीबहिनीलाई के भन्न चाहन्छु भने तपाईँहरूको अमूल्य मतले मलाई दोस्रो संविधान सभाको सदस्यको रूपमा तपाईँले जिताउनु भएको छ, जिताउनु भएको थियो। 74 सालको प्रतिनिधि सभाको रूपमा धेरै मत यो क्षेत्रको जनताले मलाई दिनुभएको थियो। तपाईहरुको अमूल्य मतको मैले कदर गर्दै म यो मञ्चबाट के उद्घोष गर्न चाहन्छु भने मेरो जीवनको एक मुठी रगत हुन्जेलसम्म, मेरो जीवनले सक्नेसम्म यहाँको आम जनताको जीवनमा माथि जीवन स्तरलाई उठाउनको निमित्त, शिक्षा क्षेत्रमा माथि उठाउनको निमित्त, सबै यहाँको विकास निर्माणको कामलाई माथि उठाउनको निमित्त म अहोरात्र लाग्नेछु भन्ने उद्घोष गर्न चाहन्छु।
कार्यक्रममा तेमाल गाउँपालिका अध्यक्ष चन्द्रबहादुर तामाङ, पूर्व अध्यक्ष सलाम सिंह लामा, पूर्व उपाध्यक्ष दुर्गामाया तामाङ, शान्ति जनआदर्श संस्थाका अध्यक्ष शङ्खबुद्ध लामा, प्रदेश ऊर्जा मन्त्रीका स्वकीय सचिव रामयोन्जन युवा नेता प्रेम तामाङ, गाउँपालिका प्रवक्ता इन्द्रलाल तामाङ, तेमाल गाउँपालिका वडा नम्बर 6 का अध्यक्ष प्रेमबहादुर तामाङ, वडा नम्बर 3 का अध्यक्ष विष्णुबहादुर तामाङ लगायतको उपस्थिति रहेको थियो। पञ्चकन्या मावि व्यवस्थापन समितिका अध्यक्ष विकुलाल तामाङको सभापतित्वमा सम्पन्न भएको उक्त कार्यक्रममा कान्छीमाया तामाङ फाउन्डेसनका अध्यक्ष doctor Dilbahadur Tamang, society for education नेपालका अध्यक्ष स्मिता तामाङ र साल्मा ग्रुपका प्रबन्ध निर्देशक रामध्वज तामाङ, समाजसेवी रमेश तामाङले व्यवस्थापन गर्नुभएको पोसाक, स्टेसनरी सामग्री विद्यार्थीहरूलाई हस्तान्तरण समेत गरिएको थियो। यसैबीच प्रदेश मन्त्री तीर्थ लामाले तेमाल 5 काभ्रेको पोखरी नारायण स्थानमा छोइतेन नामसुम छोइलिङ गुम्बाको शिलान्यास गर्नुभयो। धार्मिक पर्यटकीय क्षेत्र नारायण स्थानको विकास र आम नागरिकको सर्वाङ्गीण विकासमा आफ्नो ध्यान सदैव रहिरहने उहाँको प्रतिबद्धता छ। उक्त गुम्बाको लागि 25 लाख रुपियाँ बजेट विनियोजन भएको र आवश्यक पर्ने अरू बजेटका लागि समेत काम गर्ने उहाँले बताउनुभयो। त्यसैगरी सिंगटी लिफ्ट खानेपानी आयोजनाको समेत मन्त्री लामाले शिलान्यास गर्नुभयो। खानेपानीको समस्या भोगिरहेका तेमालवासीहरूलाई थप राहत दिने उद्देश्यले एक घर एक धारा अन्तर्गत उक्त लिफ्टिङको शिलान्यास गरिएको हो। 50 लाख बजेट विनियोजन गरिएकोमा उक्त लिफ्टिङ आयोजना आगामी जेठभित्र सम्पन्न गरिसक्ने योजना रहेको छ।
नेपाली कंग्रेसका नेता विमलेन्द्र निधिले संविधान अनुसार सबै प्रदेशलाई अधिकार सम्पन्न बनाउनु पर्ने बताउनु भएको छ। समुदायमा कंग्रेस अभियान अन्तर्गत नेपाली कंग्रेस जिल्ला कार्य समिति रूपन्देहीले मंगलबार भैरहवामा आयोजना गरेको कार्यक्रममा बोल्दै निधिले प्रदेशको आफ्नै प्रहरी संगठन हुनुपर्छ भन्ने कुरा संविधानमै लेखिएको भन्दै अन्य विषयहरूमा पनि प्रदेशलाई अधिकार सम्पन्न बनाउनु पर्ने बताउनु भएको हो। निधिले संघीय प्रणाली अन्तर्गतका बाँकी र तत्काल गर्नुपर्ने कामहरू सम्पन्न गर्न प्रधानमन्त्री प्रचण्डलाई भेटेर आफूले सुझाव दिएको बताउनुभयो। रूपान्तरण केन्द्रबाट प्रदेश र प्रदेशबाट स्थानीय तह, वडा र जनतामा हुनुपर्ने उहाँको भनाइ छ।
शहीदहरूको एकमात्र उद्देश्य के हो अन्ततोगत्वा भनेदेखि देशमा जनताको शासन स्थापित गर्नु। प्रारम्भमा जनताको 7 सालसम्म जनताको अधिकार स्थापित गर्नु हो। 7 साल पछिको आन्दोलनको अर्थ पुनर्स्थापित गर्नु हो। यो स्थापना र पुनर्स्थापना शब्दको बिचको अन्तर पनि बुझिराख्नुपर्छ। 2007 सालसम्म प्रजातन्त्रको पुनर्स्थापनाको लडाइँ थिएन, प्रजातन्त्रको स्थापनाको लडाइँ थियो। तर 2017 सालदेखि प्रजातन्त्रको पुनर्स्थापनाको लडाइँ भएको छ। यो अन्तरलाई पनि बुझ्नुपर्छ। हामीले धेरै क्रान्ति गरेका छौँ। अब 7 सालको क्रान्तिको उद्देश्य के थियो? राणाको हुकुमी शासन, राणाको जालिया शासनबाट देशलाई मुक्त गराउने जनताको शासन हुनु पर्यो। सबै प्रदेशको आफ्नै कर्मचारी सङ्घ हुनु पर्यो। र स्थानीय सरकार, स्थानीय तहलाई मेयर, उपमेयर, अध्यक्ष भन्छ। स्थानीय तह पनि सरकार भन्छ, 3 तहको सरकार छ भन्छ हाम्रो प्रणालीमा भने। अब त्यो हिमाल टुप्पा बसेको सरकार कहाँ किन जानु पर्यो मेयर साहब, उपमेयर साहबहरू? यहाँ मेयर उपमेयरको आफ्नो कार्यालयको कर्मचारीको बारेमा सर्वे गर्नु पर्यो, केही गर्नु पर्यो, छनौट गर्नु पर्यो भनेदेखि काठमाडौँ जानुपर्छ। के अर्थ हो? त्यस कारण स्थानीय तहहरूलाई पनि आफ्नो तहभन्दा माथिल्लो तहबाट कुनै काम अन्तिम टुङ्गो लगाउनु पर्यो भने त्यो प्रदेशको तहमा गएर टुङ्गिने त्यस किसिमको व्यवस्था गरौँ। अनि पो हुन्छ त अधिकार दिउँ हामी स्थानीय तहलाई, अनि पो हुन्छ त सङ्घीय प्रशासन। त्यस कारण यो तिनवटा काम बाँकी छ। जसरी शान्ति प्रक्रियाको काम बाँकी छ भन्ने गर्दछौँ नि हामी, बेपत्ता छानबिन आयोगको सार्वजनिकमा आएको काम बाँकी छ। त्यसले सङ्घीय संरचनाको शासन प्रणालीको संविधान बमोजिमकै, संविधानभन्दा बाहिर त धेरै छ, तर म संविधान बमोजिमकै कुरा भन्छु, त्यो काम गर्न बाँकी छ। त्यसको लागि म यहीँबाट पटक पटक जहाँ जान्छु त्यहाँ प्रधानमन्त्रीलाई भेटेर आफ्नो पार्टीको केन्द्रीय समितिलाई भनेको छु, पार्टी सभापति शेरबहादुरलाई भनेको छु।
उहाँले स्थानीय तहले पाउनुपर्ने सम्पूर्ण अधिकार दिनुपर्ने र कतिपय कामका लागि काठमाडौँ जानुपर्ने बाध्यताको अन्त्य गर्नुपर्नेमा जोड दिनुभयो। सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै गर्नुहोला सरोकार टेलिभिजन। नमस्कार।